धनुषामा धानपछिको दोस्रो मुख्य बालीको रूपमा गहुँ हो। यहाँ यो हिउँदमा झन्डै 34,000 हेक्टरमा गहुँ खेती गरिएको छ। तर गहुँ छर्ने बेलामा र चैतको सुरुमै हावाहुरीसँगै परेको पानीका कारण बालीमा राम्रो दाना नै लागेको छैन। चर्को मूल्य तिरेर ट्र्याक्टरबाट गरेको जोताई, दमकलबाट खेतमा लगाएको पानी, मल खाद, कडा परिश्रमको लागत समेत नउठ्ने देखेर किसानहरू निकै चिन्तित छन्।
खेती करै छी सर, तऽ खाद पानि जे छलै सब टाइम पर केलियै, 2 बाजी पटेबो केलियै, लेकिन आब कीड़ाके प्रकोप से, आब की के प्रकोप से दाने नहि है सर। पूरा बाइल देखऽमे बड़ बढ़िआँ है, बुझाइ है बड़ बढ़िआँ, आ एकोटा दाने नहि है।
एलै हवा चलै सब सुखि गेलै, दाना एना गहूँम न हेबे नहि करै, सब कारी भऽ गेलै। गिरहतके मेहनत लगलै आ भेलै कतहु नहि है।
आब सरकारके जिता देलियै बालेन शाहके, तऽ आब ओ जे करतै से होतै, मारू आ जियब ओकरा हाथके बात।
धनुषामा आर्थिक वर्ष 2080-81 मा प्रति हेक्टर 2.90 मेट्रिक टनको औसतले 33,500 हेक्टरमा 97,150 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। 2081-82 मा 3.10 मेट्रिक टनको दरले 1,03,850 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। धनुषामा मात्र नभई प्रतिकूल मौसम, किराको प्रकोप, समयमै गुणस्तरीय बिउ नपाउनु, सिँचाइ र मलखाद अभाव जस्ता कारणले हरेक वर्ष उत्पादनमा उतार चढाव देखिन्छ। तर किसानको यस्तो पीडासँग कृषि अधिकारी अनभिज्ञ छन्।
अहिलेसम्म हामी फिल्ड अनुगमनमा जाँदाखेरि केही फाटाफुट्टा थोरै स्थानहरूमा चाहिँ गहुँको बोटहरू चाहिँ लडेको देखिन्छ। यद्यपि ठुलो मात्रामा त्यस्तो क्षति भएको चाहिँ छैन भन्ने हाम्रो पनि पूर्वानुमान रहेको छ। तर यथार्थ तथ्याङ्क चाहिँ तपाईँको स्थानीय तहबाट त्यो तथ्याङ्क आइसकेपछि मात्रै भन्न सकिने अवस्था छ।
खेतीपातीको लागि यहाँको जग्गा उर्वर रहेको र देशैभरिमा सबभन्दा बढी गहुँ खेती मधेसमा हुँदै आए पनि सरकारसँग आधिकारिक तथ्याङ्क नै छैन। मधेस प्रदेशको कृषि विकास निर्देशनालयसँग 2080-81 को मात्र तथ्याङ्क छ। उपलब्ध तथ्याङ्क अनुसार 2 वर्ष अघि मधेसको 8 जिल्लामा प्रति हेक्टर 3.37 मेट्रिक टनको हिसाबले 1,78,433 हेक्टरमा 7,31,070 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। गहुँमा मुख्यतया carbohydrate, fibre, protein, vitamin B complex भरपूर मात्रामा पाइन्छ। यसका साथै गहुँमा आइरन, म्याग्नेसियम, पोटासियम जस्ता स्वास्थ्यवर्धक तत्त्वहरू पाइने हुनाले पाचन प्रणाली सुधार गर्न र शक्ति प्रदान गर्न यो निकै लाभदायक मानिन्छ। सरकारले खेतीपातीका लागि आवश्यक सुविधा र वातावरण बनाउन नसकेपछि किसानहरू खेतीप्रति विमुख हुँदै गएका छन्। कान्तिपुर समाचारका लागि अनिल मिश्र, देप्रा रुपैठा, धनुषा।